सदस्य आर्यन राई।
सभामुख महोदय, म वैदेशिक रोजगारीमा जाने लाखौं युवा युवतीहरूको दर्दनाक मानसिक र शारीरिक पीडा उजागर गर्न चाहन्छु। सम्मानित सदनमा सरकारले फ्री भिसा फ्री टिकट भनेको छ, तर वास्तविकता के छ भने लाखौं रुपियाँ नतिरी विदेश जान नसक्ने अवस्था रहेको छ। पैसा तिरेर विदेश पुगेपछि कसैले राम्रो काम पाउँछन् त कसैले राम्रो काम पाउँदैनन्। काम नपाएर नेपाल फर्किनु परेको अवस्थामा उनीहरूले तिरेको पैसा फिर्ता माग्ने आदर समेत हुँदैन, किनकि पैसा लेनदेनलाई नै अवैध भनिएको छ। त्यसैले मेनपावर व्यवसायीहरूले साँच्चै नै फ्री भिसा फ्री टिकटमा कामदार पठाउन सक्छन् कि सक्दैनन्? यदि सक्छन् भने कसरी, यदि सक्दैनन् भने किन? यस सम्बन्धमा श्रम मन्त्रालयद्वारा तुरन्त छानबिन गरियोस्। साथै अन्य मुलुकबाट पनि वैदेशिक रोजगारमा जाने व्यवसायी अथवा जानेको सङ्ख्या छ त्यस सम्बन्धी पनि हेरियोस् र वास्तविकता सार्वजनिक गरियोस् भन्ने माग गर्दछु। धन्यवाद।